ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा।
जाऊ जाऊ छोरी, उहाँहरूलाई मिठो चिया बनाएर खुवाऊ।
पर्दैन पर्दैन, कष्ट नगरौँ। चाहिँ भन्नु पर्यो, यस्तो गर्मी छ, अब यो गर्मीमा उहाँहरूले तातो चिया खानु भनेदेखि जिउ तात्छ, जिउ ताते पछाडि केरा नि तातिएर बिग्रिन्छ, छोडिदिनुहोस्।
लौ नानी एउटा केरा।
चाहिँ भन्नु पर्यो, हाम्रोतिर कस्तो संस्कार छ भनेदेखि नि हेर्नु, पहिलोचोटि केटी भेट्न जाँदाखेरि खाली हात जानु हुँदैन के, त्यही भएर उहाँले केरा दिनुभएको।
केटीको बाउलाई पनि एक कोसो केरा दिएर मुख हेर्ने चलन छैन र हजुर?
छैन छैन हजुर, नभएको चलन के चलाउनु।
छोरी, उहाँहरू तिमीलाई माग्न आउनु भएको, उहाँ विश्वकै ठुलो केरा साउको छोरो हुनुहुन्छ।
भन्दा गफला जस्तो हुन्छ हजुर। उहाँहरूकोमा नेपालमा भएभरिका मान्छेलाई एक वर्ष खान पुग्ने केरा फल्छ हेर्नुहोस्।
हामी त बाख्रा बस्तुलाई पनि केराकै खोले बनाएर खुवाउँछौँ हजुर।
अनि बाबुले हेलमेट चाहिँ किन लगाइरहनु भएको नि? कि कपाल झरेर तालु हुनुहुन्छ?
कहाँबाट तालु हुनु, अब उहाँको चाहिँ ठुलो केराबारी छ। केराबारीमा घुम्दाखेरि घरि पाक्यो केराले टाउका ढङ्ग लाग्ने, घरि काँचो केराले लाग्ने, त्यो भएर कपाल बिग्रियो हो। त्यही टाउको सुरक्षाको लागि हेलमेट लाउनु भएको हो।
अनि यो केराको माला चाहिँ?
अब सुन व्यापारी भएको भए सुनको माला लाइन्थ्यो होला,
चाँदी व्यापारी भएको भए चाँदीको माला लाउँथ्यो होला। आफू परियो केरा व्यापारी, आफूसँग जे छ त्यही लाउने हो। अहिले केराको भाउ कति हो थाहा छ तपाईँलाई?
महँगो छ।
अनि त्यस्तो महँगो केराको माला अनि टोपी लाउने मान्छे हामी कति धनी हौला हजुर?
चाहिँ भन्नु पर्यो, म त हजुर यी लमी हो, मलाई त बिहान भेट्दा बित्तिकै भ्याट्टै यी दुई कोसा केरा दिनुभएको छ। अब यसै गरी चार पाँचवटा थपिदिनु भनेदेखि मैले पनि झपक्क माला बनाएर लाउँछु कर नि त।
अनि बाबुको पढाइ?
अब यति ठुलो केरा साउको छोराले क्यार्न पर्नु पर्यो र हजुर?
हुन त त्यो पनि हो। एकछिन है हजुर, छोरी एकछिन भित्र जा त।
चाहिँ भन्नु पर्यो, कुरो मिल्ला जस्तो छ र नि त।
हेर छोरी, यिनीहरू त केराको टोपी, केराको माला, केराको बोक्राले पसिना पुग्दा रहेछन्। यत्तिको धनी केटा तैँले अरू पाउली जस्तो छैन। मैले भने मान, अन्त मन नडुला, यो केटासँग बिहे गर।
म त अझै 2 वर्ष बिहा गर्दिनँ बा।
2 वर्षमा के हुन्छ कि पहिले जाने विचार गरिस्? हेर, मेरो छोरा छोरी जे भने पनि तैँ एउटा होस्। तेरो हात खुट्टा लगाइदिन पाए म ढुक्कले बस्थेँ। छोरी नाइ नभनाई।
केटा के कस्तो छ, केटाको आनी बानी केही थाहा छैन।
एकचोटि कुरा गर्न त, तँलाई चित्त बुझे बिहे गर्लिस्, नबुझे नगर्लिस्। बरु यसो गरौँ, त्यत्रो धनी मान्छे बाहिर राख्ने कुरा आएन, हाम्रा गाउँका मान्छे ठिक छैनन्, भित्र ल्याएर गफ गरौँ।
बिहे गर्ने उमेरमा चाहिँ माया प्रीति लभ गरेर बस्न ठिक्क भयो। अब अहिले भुँडी ठुलो भएर कपाल झरेपछि चाहिँ नि बिहे गरिदिनु पर्यो, बिहे गरिदिनु पर्यो भनेर भन्ने बित्तिकै केटी कहाँबाट पाइन्छ? ल आइज,
केटी पाइएन भने कोही मरेका बुढाले छोडेको भए नि हुन्छ के।
ल आइज आइज। ओ बहिनी, तिमीलाई बुढाले छोडे हो?
हो।
आहा, हेर त जिरो फिगर। अहिलेका चर्चित चर्चित नायिकाले भन्दा पनि शरीरलाई कस्तो मेन्टेन गरेर राखेको छ। बिहे गर्छस्?
यसले बिहा गरे पनि म गर्दिनँ।
किन नि? केटो ठिक लागेन हो?
मलाई त तिमी नै ठिक लाग्यो।
अहिले मलाई होइन, यसलाई चाहिँ केटी चाहियो हो के?
यसलाई मिल्ने ऊ त्यहाँ थिए।
अब ए केटो ल आइज। हेलो। ए भाइ, तिम्रो यति राम्री अनुहार नपरे बहिनीको नि यो केटोसँग बिहे गरिदिने हो। यो ग्यास पसलेको छोरो हो। अनुहार नपरे के बेला ग्यास छोड्नुपर्छ। ऊ त्यहाँ गएर बसेर नानीसँग दुई चारवटा शब्द प्रयोग गर्ने। ल नानी, दुई चारवटा कुरा गर्थ्यौ भाइ, यति रिसाउनु पर्दैन, म त्यता हुन्छ है।
मेरो गर्लफ्रेन्डलाई हात लाउँछस्?
हेलो बेबी, तिम्रो नाम के हो?
मेरो नारायणको नाम करिश्मा।
करिश्मा, तिम्रो यो न्वारनको नाम राख्ने मान्छेलाई मैले भेटेँ भने नि गला चड्याङ चड्याङ दुई चल्को चढाइदिन्छु ल म। त्यो अनुहार नपरेले त नामकै विरुद्ध गरेछ नि।
अनि तिम्रो नाम?
मलाई अनुहार नपरे भनेर भन्छन्।
बिहा भयो त?
25 वर्ष अगाडि नै भएको हो। अब श्रीमती डिभोर्स गरेर माइत गएर बसेको थिएँ। म त अहिले सिङ्गल फादर हो। एउटा मनमिल्ने पायो भने मलाई बिहे गर्ने सोच छ।
ए बुढा, यो उमेरमा बिहे गर्छु भन्न लाज लाग्दैन?
है, यहाँ यस्तो डिपली माया प्रीतिको भइरहेको बेला त बिचरा बोल्ने चाहिँ को?
यो मेरो छोरा हो।
मेरो छोरी हजुरहरूलाई कस्तो लागेको नि?
खुकुरीमा दाँत छैन, यो मनमा पाप छैन, मलाई त च्वाक लाग्यो।
चाहिँ भन्नु पर्यो अब बिहे गर्ने केटा र केटीले हो, यसो मिलाएर सेपरेटमा गएर कुरा गराउको जाओ।
पर्दैन पर्दैन, सेपरेटमा गएर कुरा गर्नु पर्दैन।
ल छोरी, त्यसो भनेर कहाँ हुन्छ? जाउ जाउ गफ गर, जाउ त्यहाँ भर्याङमा बसेर गफ गर न।
जा जा, हेलमेट मिलाएर कुरा गरेको जा, नलजाको जा।
जा।
अनि हजुर कि एउटै मात्र छोरी हजुर?
हजुर हजुर, एउटा मात्रै छोरी। 20 पाथी धानको बिउ जाने खेत छ, घर यही हो, 30 रोपनी बारी छ। अब बिहापछि त्यो पनि ज्वाइँकै नाममा गरेर दिनु पर्ला, केरा खेती गर्नुहुन्छ।
चाहिँ भन्नु पर्यो भन्दा गफला जस्तो हो नि। अब मलाई चाहिएर भनेको त होइन हजुर, तर के छ भन्नु होला भनेदेखि हाम्रोतिर यो लमीलाई सिखी र औँठी दिने चलन छ कर नि त।
औँठी र सिग्री मात्रै? मैले त औँठी, सिग्री, घडी, सुट, प्यान्ट, जुत्ता अनि एउटा आइफोन पनि दिने विचार गरेँ। ल
ए लमी, के भयो?
ढल्नु भयो।
ओ लमी, लमी उठ।
के भयो हजुर?
लो केरा भनेर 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 भन्दा कस्तो छ त हाम्रो कम्पनीको केरा?
मलाई त मन पर्यो।
मन परेको भए के छ त विचार? म त ओके छु है।
अनि सुन्नु न, तपाईँको यहाँभन्दा पहिले कसैसँग लभ परेको थियो कि थिएन?
अरू कसैसँग लभ परेको भए किन तिम्रो हात माग्न आउँथ्यो र? उसैसँग गइहाल्थ्यो नि। भनेर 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 भन्दा बरु तिम्रो चाहिँ कसैसँग चक्कर चलेको छ होला है।
मेरो पनि चक्कर चलेको भए उसैसँग बिहे गरिहाल्थेँ नि, तपाईँसँग किन गफ गर्थेँ र? अनि हजुरहरूले केरा कति रोपनीमा लाउनु भएको छ नि?
हजारौँ बिघामा लाछ। एक दिनभरि हिँड्दा पनि केरा गाडी घुमेर सकिँदैन, गाडीमा घुम्न पर्छ। खुकुरीमा ताप छैन, यो मनमा पाप छैन। यो माला पनि लगाइदेऊ।
होइन, पर्दैन।
ल अब अहिलेलाई केटी मिलेन, केटी पाउने बित्तिकै म तिमीलाई खबर गर्छु। अब अहिलेलाई माइन्ड नगर, जाउ तिमी।
हस् हजुर, खबर गर्नुहोस् है।
ल खबर गर्छु। ओइ अनुहार नपरे के पारा हो तेरो? आमा घरमा छैन भनेर तरुण लिएर घर आउने, तैँले मलाई हेपेको?
ल बाउ भनेको भगवान हो, भगवानलाई पनि कसैले हेप्न सक्छ? अह, मैले चाहेर पनि तपाईँलाई हेप्न सक्दिनँ बा।
नहेपेको भए यो अनुहार नपरे केटी लिएर किन घरमा आएको? ए नानी,
उसलाई के नभन्नु के बा, ऊ आफै आएको होइन, मैले नै लिएर आयो।
ल्याउन त ल्याइस्, यसरी घरमा चुकुल लाएर बस्नु चाहिँ बिहे गर्नुपर्छ। सिन्दुर नहालिकन यसरी केटी ल्याएर घरमा राख्नु चाहिँ मिल्दैन।
मिल्दैन? ल बा, अब त घरमै ल्याएर राख्न मिल्छ होला नि।
ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
चाहिँ भन्नु पर्यो। हेर्नु सुन्दरेजी, हजुरले नाइ नभन्नुहोस्, खुरुक्क केटी दिएर पठाउनुहोस्। हजुर कि छोरीले औधी सुख पाउँछ। यतिको ठुलो केरा साउ हजुरको घरमा फेरि नआउन पनि सक्छन् कर त।
अहिले केराको भाउ आकाशिएर केराको महत्त्व बढ्या हो, फेरि पछि उही जाबो केरा भन्ने स्थिति आउने हो कि?
पहिला सुनको भाउ कति थियो र हेर्नुहोस् त, आज मान्छेहरूले केरा घरमा ल्याएर खान छोडिसके। यस्तै हो भनेदेखि एक दिन यो केराको भाउले सुनको भाउलाई उछिन्छ। हेर्नुहोस्, सुन त विशेष गरी बिहे र व्रतबन्धमा मात्रै चाहिने हो। केरा त पूजा पाठ श्राद्ध न्वारन पाहुना लाग्न जाँदा आउँदा जहीँ तहीँ चाहिन्छ। त्यही भएर हेर्नु सुन्दरेजी, केराको भाउ जुनसुकै बेला पनि आकाशिन सक्छ।
हात धुने धारो यता छ है हजुर।
उहाँले हात पनि पानीले धुनुहुन्न हजुर, केराले नै धुनुहुन्छ। नपत्ता हेर्नु है। ऊ
ए अनुहार नपरे के गरे यो? हालिसके सिन्दुर किन पखाल्नु पर्यो? ए अनुहार नपरे सिन्दुर कहिले पखाल्छन् तँलाई थाहा छ?
नुहाउँदा।
तेरो बाउ नहुँदा सिउँदो त पोइ मर्दाखेरि मात्र पखाल्छन्। ए अनुहार नपरे तेरो पोइ मर्यो,
ए बाउ, उसको हुनेवाला पोइ त म हो, के तपाईँले मलाई मरो भन्न खोज्या?
सिन्दुर पखालेर मारिन सकि त। ए नानी, तिमीलाई यसरी केटा घर आएर बस्दाखेरि तिम्रो बाउ आमाले केही भन्दैनन्?
छोरी, हामी टमाटर किन्न जाँदा त टमाटरलाई 5-6 चोटि ओल्टाइ पोल्टाइ हेर्छौँ भने तैँले बिहे गर्ने केटालाई पनि 15-20 चोटि ओल्टाइ पोल्टाइ हेरे भनेर भन्नुहुन्छ।
ल बधाई छ हजुर।
ल बधाई छ हजुर।
ल अब यो बिहेबारी चाहिँ धेरै राख्नुहुन्न, भोलि नै जन्ती लिएर आउनु होला, भोलि नै म पठाइदिन्छु।
हजुर।
तर जन्ती चाहिँ धेरै नल्याउनु होला है हजुर।
धेरै भन्नाले कति ल्याउँ हजुर?
500 लिएर आउनु न, त्यहाँभन्दा धेरै चाहिँ नल्याउनु। हुन त म 2-3 हजार मान्छे आए पनि खुवाउन सक्थेँ, बनाउने मान्छे कोही छैन। केटाकेटी जति सबै विदेशमा छन्, गाउँमा हामी बुढाखाडा मात्रै छौँ। त्यही भएर हामीले बनाउन सक्दैनौँ, काँचै खुवाउने कुरा नि भएन नि हजुर। अब जन्ती आउने मान्छेलाई आफै टिफिनमा बोकेर आउनुहोस् भन्ने कुरो पनि भएन।
हाम्रो गाउँमा धेरै मान्छे छैनन् हजुर, त्यस्तै 5-7 जना छन्, त्यति नै आउँछौँ।
चाहिँ भन्नु पर्यो बे त बिहान आएर बेलुकी लिएर गइहालौँ होला हजुर, राति नराखौँ। अब हजुरलाई नि गाह्रो, अटो फेरि हामीलाई नि गाह्रो।
ल ल त्यसो भए राम्रोसित जानुहोस् है हजुर।
खुदे ल अब सम्धिलाई छुट्ने बेला यो माला लगाइदिनु पर्यो नि।
ए हो त, ल त यो लगाइदिनु त।
ल
ल
ल हजुर, उहाँको तपाईँको सम्धि उहाँको तर्फबाट हजुरलाई केराको माला।
चिनो हजुर यो।
अब टाढाको बाटो हामी लाग्नुपर्छ, अब हामी जाम खुदे, केटाकेटी कता गए?
म भोलि जन्ती लिएर आइहाल्छु, तिमी चिन्ता नगर न।
मलाई त अझै हजुरसँग जाउँ जाउँ लागिरहेछ।
मलाई पनि त तिमीलाई यहाँ एक्लै छोडेर कहाँ जान मन छ र? अब लगेर गयो भने फेरि पहिलो गए भन्छन्, त्यही भएर भोलि आउँछु, एक रात मात्र त हो नि।
छोरी, ए छोरी ज्वाइँलाई यहाँ छुट्नै गाह्रो भयो जस्तो छ।
छैन छैन,
अब छैन भनेदेखि टाढाको बाटो जमक्क साँझ पर्न लागिसक्यो, यसो खुट्टो तन्काउँदै गरौँ न त हुन् त।
ल हुन्छ हुन्छ, जाउँ ल ल।
ल जाऊ, हस् त,
ल जाम पो जाम, ल आइजाऊ।
हस् हजुर, हस्
हस् लाग्यो हजुर।
हस् हजुर है, हस् नमस्कार।
जाउँ छोरी।
ए अनुहार परे भोलि बिहेमा नि तँ जाने कि म जाने कि बाउ छोरै जाने जन्त?
बिहे होइन, कसको बिहे?
अँ ला त्यो खुँदै छैन, खुँदिया छोरो हेलमेटेको भोलि बिहे।
होइन, त्यो हेलमेटेको कोसँग बिहे हुन्ला?
त्यो चम्पा देवीको चम्पासँग भोलि उसको बिहे छ। त्यही भएर सुन, तँ गए जा नगए नजा, मलाई मतलब छैन। त्यो मेरो कोट छ नि सुट, त्यसमा पुरा टल्किन गरेर आइरहन लाग्यो। ल यति काम गर्छु र मेरो अरू मलाई थाहा छैन।
भनेपछि मलाई यता मक्ख पारेर त्यसले बिहे चाहिँ उता पो गर्न आँटी।
हेलो,
होइन, के सुन्दैछु म? भोलि हेलमेटेसँग तिम्रो बिहे हुँदैछ अरे त।
हो त, मेरो बिहे फिक्स भइसक्यो। आजदेखि मलाई फोन मेसेज केही पनि नगर्नु। हाम्रो यात्रा यहीँ सकियो। तपाईँको नम्बर ब्लक लिस्टमा राखिदिन्छु।
ल होइन, यो केटीले त मलाई पुरै जेरी घुमाए चाहिँ पो घुमाए त यार। के अब म यसको बिहेमा जन्ती जानु, त्यही पनि याक्सको बिहेमा?
खुदे काका, के को सुपारी हो यो?
बिहेको निम्तो गरेको सुपारी।
कसको बिहे तिम्रो?
होइन होइन, मेरो होइन, छोराको बिहेको निम्तो। चम्पा देवीको सुन्दरेको छोरी चम्पासँग भोलि जन्त जानुपर्छ है सबैजना। ल अन्त पनि मलाई जान छ, म हिँडेँ अहिले है त।
देखि
देखे देखे, त्यो हेलिमेटे डाकालाई छोडिदिने बाउ कस्तो होला कुन्नी? जोस जन्ती जाने हो, टन्न खाने हो।
कृष्ण, हामी पनि बिहे गरौँ न।
यति सानी चाहिँ बिहे गर्ने मान्छे।
ओहो
धैया पुतला धैया पुतला धैया पुतला धैया पुतला
है है ओहै
पुतला धैया पुतला है है है
सै सै
नाच्यो नाच्यो है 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 धैया पुतला धैया पुतला धैया पुतला धैया पुतला पुतला धैया पुतला है।
ओइ ओहै ओहै ओहै।
चाहिँ भन्न पर्यो 9 बजेको लगन हो, भर्खर त 8:30 भयो कर है। केला यसो गर्नु है सम्धिज्यू?
यो यज्ञमा पण्डित हुन पर्ने ठाउँमा डन्डा बोक्या दण्डित पो छन् त, होइन है सम्धिज्यू? के भो?
मलाई धोका भो।
केला पण्डित आएनन् र?
पण्डित होइन, मलाई तिमीहरूबाट धोका भो।
चाहिँ भन्नु पर्यो, कसरी धोका भयो त?
हेलो, को बोल्नुभयो?
म जो बोले पनि तपाईँले तपाईँको छोरी त त्यो हेलमेटलाई दिन लाग्नु भएछ होइन?
हजुर हजुर।
होइन, त्यस्तालाई के सोचेर दिन लाग्नुभयो?
अब विश्वकै ठुला केरा साहुहरू रहेछन्, छोरीले सुख पाउँछ कि भनेर। हजुर।
अब त्यसको बारीमा एउटा केराको घारी त छैन, सबै सिस्नो घारी छ। अब त्यो केरा पक्कै पनि कतैबाट उधारोमा किनेर लिएर आएको हुनुपर्छ, नै त केटाको सम्पत्तिको नाममा एउटा एक रोपनीको खेत बाहेक अरू केही पनि छैन है हजुर।
केराको टोपी केराको माला लगाएर आएर मलाई र मेरो छोरीलाई फसाउन खोज्ने? ए केटा हो, के हेरेर बस्या? ठकिनालाई।
कस्तो लाग्यो त मेरो आइडिया? अब त तिमी मेरो।
नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ, अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ, अलि अलि ठट्टा।
ख्याल ठट्टा, ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।